हेलो साथीहरू, आज चाहिँ म लामो समय पछाडि नभनौँ होइन, नयाँ दिनमा नयाँ भिडियो नै लिएर आइसकेको छु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै आज फेरि म नयाँ भिडियो स्टार्ट गर्दैछु। आजको मेरो काम चाहिँ टक्क मल बोक्ने हुनेछ। अनि यहाँनिर मल बोक्ने साथीहरू पनि बोलाएको छु नि त। अनि म चाहिँ यहाँ आज चाहिँ म मल बोक्न जाँदैछु। मैले मल बोक्ने चाहिँ ठ्याक्कै यहाँ तल हो नि त मेरो बारी, हजुरहरूलाई देखाइ नै राखेको हो अरू बेला पनि। अनि म चाहिँ त्यहीँतिर मल बोक्न जाँदैछु। हजुरहरूले मेरो भिडियोलाई फुल हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त साथीहरू। दाजु बिस्तारै बिस्तारै हिँड्नु है, गली जानु होला,
भरियो गम्बुट भरियो, गम्बुट भरियो मलले।
टकटक आउनु पर्छ नि, तानिदिनुहुन्छ नि अहिले यहाँ हामी तानिदिन्छौँ नि।
एकछिन त नगर होला है, म जान्छु।
चिन्ता नगर्नु नि, मम्मी लाउला न उसलाई।
भ्लग बनाउनु भएको?
भ्लग बनाएको हेर्नु नि हाम्रो मल बोकेको भ्लगमा, मेरो भ्लगमा कसरी हामीले मल बोकेको, कत्रो कत्रो भारी बोकेको छौँ।
नेट चलाउनु हो, चलाउन पनि
हाम्रोमा नजिकै छ त, त्यहाँबाट यहाँ टाढो छैन नि त।
उठ्ने बाटो
तर मल बोक्ने के यसरी किपङ भारी लाएर चाहिँ टोक्कै फाटिसक्यो, कति बोक्नु।
भाइको त सानो डोको चाहिँ के गरेको?
सानो ढोको चाहिँ फाटेको छैन भाइको त। मेरो भारी उचाल्नु नै डोको उचाल्नै मिल्न आँटेन हौ।
त्यो डोको चाहिँ के भएको नि हौ?
मल कसरी बोक्दैछु त मैले, विचार गर्नु न। मेरो बोकाइ भारी, कत्रो भारी बोक्छु त म, अनि फाट्दैन।
डोको त मल बोक्दा बोक्दै गएछ त।
गइसक्यो नि।
भारी हाल्ने ठाउँ छैन।
पनि हुन्छ।
ल
मल तानी सकिजाने रहेछ त।
हो, पातलो पातलो अब पराउनु हो।
अब यता पातलो पातलो बोक्नु पर्ने भयो,
आलु बारीमा चाहिँ पातलो भयो, मकै बारीमा चाहिँ पातलो लाउनु नि भइगयो नि।
पातलो लाउनुपर्छ, बरु भरे थप्नुपर्छ दाजु पुगेन भने।
भरेर थप्नुपर्छ त्यताको सोर्स। हो, जिस्क्यो भने साँच्चै हो।
हो र त अलिक अब ऊ भाइ डोको भरि भरि नै बोकिँदैछ, अलिक पातलो पातलो राखौँ न।
अघि नै त्यसो भन्छ जस्तो लाग्दै त भनिहाल्ने म के गर्नु।
बिचरा भाइ पुऱ्याएर पनि
उसलाई पनि सँगै, उसलाई सँगै हिँड्नु रहर छ, ढिलो भइहाल्दैछ।
बिचरा भाइ होइन, मल पुऱ्याएर आएको, बिचरा एक्लै पऱ्यो नि त।
यति नै।
म पनि म लगाइदिन्छु।
हेलो सानो भाइ,
बोल्दैन सानो भाइ चाहिँ, सानो
हेलो साग भाइ,
हेलो सानो भाइ भन्छु।
भाइ बोल्दैन।
ऊ म जस्तै हो, छोरी मान्छेसँग बोल्दैन हो, हामी छोरा मान्छेसँग मात्रै हो।
यहाँ चाहिँ मल चाहिँ हामीले टक्क भन्नुपर्दा है साथीहरू, डोरमै बोकेको थियौँ नि त।
नगर्नु।
अनि अहिले चाहिँ यहाँ डोर टिपटाप हुँदैछ हाम्रो। उता डढाउनेदेखि लिएर
भिडियो क्या भिडियो।
कसलाई बनाउने?
ए लाइन नै नसोध्नु न हौ। एकचोटि
लाइनै नसोध्नु।
आफै ढक्कसँग ब्लक बनाऊ भन्छ आफै।
भ्लग नबनाउनु न, अहिले भरे बनाउनु भन्छु। अनि कस्तो भ्लग कस्तो कहाँको भन्नु। ऊ आन्टीले बनाइराख्नु भएको छ, देख्नु भएन? भ्लग बनाइराख्नु भएको के?
म त भ्लग भनेपछि चाहिँ ब्लक भनेर हिँडिदिन्छु।
अब फेरि मेरो मृत्यु सुधार्छ भन्नु।
यस्तोलाई चाहिँ
इधर इधर उधर नहीं इधर आए।
सफा गर्ने।
इधर आयो।
कहाँ बाँदर जस्तो बस्ने हौ, एक्लो बाँदर जस्तो।
ऊ पर जान्नु त लाइनमा,
लाइनमा जानु पनि हुँदैन ल, म एक्लै बस्छु।
ऊ त्यहाँ लाइनमा।
आहा बस्यो गाँठे ढुक्कसँगले खाइयो गाँठे खेताला पात यस्तै छ।
तपाईँ चाहिँ किन नखानु भएको अरे?
हाम्रो खेती किसान गर्ने पनि यस्तै हो।
एक्लै जन्मेको अनि एक्लै जन्मेको अनि एक्लै त मर्नुपर्छ होइन?
के गर्नु चेली है? बोजूले एक्लै बाँधेर एक्लै एक्लै जन्मी एक्लै मर्नलाई किन जन्मिस् मर्नलाई?
हो नि, एक्लै जन्मेको एक्लै मर्नुपर्छ त नि।
मर्नुपर्छ एक दिन। माथि गएर चोकमा गएको नलगा भने नानीहरूले एउटा तोङमा भिजेर दलिदिइहाल्दो रातो।
ठिक छ त, आज होली हो नि त।
नाच
ओ बेलुका जाँदा रमाइलो भन्दै त खै गरिरहेको छ।
आज होली, हाम्रो भोलि, छैन, आउँछ भोलि होली।
अब मेरो आमा रिसाले अनुहार यत्रो भइरहेछ हौ, हाँस्नु चाहिँ सकेन।
हामी चाहिँ उयो के अरे मलको खेलौँ न भनेको त नि।
अब यता फर्केर हाँस्छ कि
मलको के मलको मलको
तपाईँ चाहिँ अब तल खेल्नुपर्छ।
हजुर। अँ अब ठुलो गरामा।
अब ठुलो घरमा गएर गोबर पनि दल्ने अनि त्यसमा होली।
होली यता फेरि
खै तपाईँ चाहिँ हजुर अनि अङ्कललाई अलिक बिस्तारै हुन्छ, घोडा जस्तो नबर्की
ए हुन्छ है।
तपाईँलाई बढी तपाईँलाई
सलक सलक हेर्ने गर्नुपर्छ छोरी मान्छेले।
म त पुग्दैन नि।
मलाई हालिदिनु।
आज पनि
अनि बाहिर खायो तपाईँलाई लु भयो भन्नु तिमीलाई।
हो त्यसो छ बाउले बिस्तारो फ्याट फ्याट्टा गर्दाखेरि त जान्छ, तँभन्दा अगाडि धुलो पुग्छ, कस्तो फोहोरे कुकुर्ने जस्तै भन्छ। अनि मान्छे पनि चाहन्छ, मलाई पो लाज हुन्छ। त्यो उसको फोन थिएन, एकपल्ट फोन गर्ने घरमै त 3500 खेतलहरू त गाँठे, त्यो खेतल त मैले त टन्नै बेच्नु छ। मेरो भाइ के तपाईँको 2 बजी अब गाडी पनि आएको अनि भने छोरीले सल्लाह गर्छ त फोन घरमै छ भन्छ। यसले फोन घरमा कहिल्यै छोड्दैन।
आयो आयो तरकारी आयो, तरकारी आयो।
हजुरहरूलाई खाना पुग्यो?
यस्तो पापा उस्तो पापा भन्नुपर्छ।
अर्ग्यानिक खाजा यो चाहिँ आजको हाम्रो है।
हजुरलाई भन्नु, तपाईँलाई पनि
हाम्रो गाउँको खाना यो एकदम राम्रो। त्यो सहर बजारको सरेको दबाई छिकेको भन्दाखेरि दबाई त छिरेको दबाई
जोरसँग त
दाजु तपाईँहरूलाई
सब्जीहरू खानुभन्दा यो हाम्रो एक नम्बर राम्रो खाना हो, यो अर्ग्यानिक खाना।
तपाईँले नखानु भएको भात कि थप पनि आएको छैन तपाईँलाई भाउजू?
खाइसक्यो त म। होइन पुगेको।
अब यो खाने
खानु है, अहिले दह्रो भएर काम गर्नुपर्छ नि, फेरि सकिँदैन।
हो ठिक। मोबाइल मोबाइल त खेलेको मेरो जल्दी हो। बेलुका जाँदा मेरो अब त म पनि आउँथेँ नि, गर्थेँ नि म मेरो सँगसँगै। बुढो भएको चाहिँ काम गर्ने, म त्यतानिर बस्ने, त्यो हल्लाएर बस्ने खाने यो गर्न त मेरो पनि संस्था थिएन। तर मेरो पनि समस्या यस्तो भएर अनि अलमल भयो। तर मेरामा भ्यागुरो बरु त्यति फुलेन, फुलेको छ मनमा चाहिँ फुलेको छ। अहिले बाहिर भन्ने छैन, भरे घरमा चाहिँ 3टा बज्दा गएर झ्याप्प सुतिहालेपछि चुपचाप।
भाइ गएर भात तरकारी मिठो पकाइराख्नु। आउँदाखेरि झ्याप्प खाएर।
हस्, पैसा दिनु त भाले लगेर जान्छु होला नि त चोकतिर कतै। झ्याप्प बनाइहाल्छु नि तिते मजाले मेरोमा मेरो गलाइरहेको छ भनेर के कम चिटिप्प भनेर आएर सुप्प रक्सीहरू, रक्सी त यहीँ छ, यहीँबाट लिएर आउनु रक्सी चाहिँ। अरू त छ छोइयो।
आज त मेरो खेताला त आमामा यति धेरै हुनुहुन्छ, टक्कसँगले भन्नुपर्दाखेरि रुम्ला पञ्चीदेखि लिएर चाहिँ घोरालुङदेखि लिएर चाहिँ टाढो टाढोकोसम्म मेरो चाहिँ सहयोगको लागि आउनुभएको छ है।
म त एकैचोटि ज्वाइँ पनि बोलाउनु अनि पर्छ भनेको मान्दैन।
ए
खेतालाहरू देख्न सक्नुहुन्छ तिनीहरू।
चाहिँ
आजबाट चाहिँ मलको मैझारे हुँदैछ। भैँसी गोठदेखि लिएर यहाँ सुँगुर खोरसम्मको मल बोकेर सकियो आजबाट चाहिँ।
भयो त कान्छा, यति नै हो कान्छा।
है
यो अलिक यताबाट छ नि, यता तेर्से जाने होइन, परबाट छैन।
छैन भाउजू। यहाँ ढाड दुख्यो।
तेरो जिउ जोगाएको अहिले भरे
के त्यो त खबर कुट्ने कुटने भएको छ नि चोकतिर।
भेट्टाइस हो नि।
त्यसमा छ र सजिलो। हामी त टर्चहरू बालेर भात खानुपर्छ।
ल कति चाहिँ फोटो पनि खिच्नु परेको, भिडियो पनि बनाउनु परेको, थोथोरा पनि किन झिक्नु परेको को नि?
हो है, यो चाहिँ तपाईँको अब
किन है, किन है, किन है?
ल आज दिनभरि भिडियो बनाइराख्नु है कान्छी।
अस्ति उति भ्याइएन, अहिले पुरा लिनु परिरहेछ नि काम त।
किन है यस्तो?
आमामा उतरेर लिस्ने मूलको पानी खाएको कम्ता तागा चढिरहेको छैन होइन, त्यो पनि पाँच औँलीको पानी खाएर।
लिस्ने मुखको पानी हतासौलेको
पाँच औँले औषधिहरू पुरै रोपेको छौँ नि त त्यहाँ पानीको मुहानमा, त्यसको रस खानु अरे तपाईँलाई हुन्छ अरे।
त्यो पानीको होस् टकेर चोक्लाले धेरै बाँच्नुहोस् है।
भाउजू
हामी
तपाईँहरूलाई पनि बोलाउँछौँ नि,
तपाईँहरू बेला बेलामा आउनुहुन्छ, अलिक बाँच्नुहुन्छ। हजुर
आएको बेलामा चाहिँ त्यही पानी खानु न।
होस् हुन्छ। अघि त खाइहाल्यौँ हामीले त। आएको बेलामा एक जम्बु लगिराख्नुपर्छ र
एकदमै
एक दिन दुई दिन त रक्सी खाए जस्तो
अलिअलि खानु नि क्या, धेर खाएर
हो,
नि, रक्सी खाए
अमृत जस्तो नि अलिअलि।
औषधि जस्तै
जस्तो नि जेठा। रक्सी खाए चाहिँ एक गिलास, सानो गिलासमा एक गिलास खायो, अनि 4-5 दिन फेरि यता आउने भने झारो।
फेरि खायो होइन। तपाईँको टाउको दुखेको पनि चट गर्छ त्यसले।
हो भनेपछि मेरै टाउको धेरै दुख्छ, मैले त खाइराख्नु पर्नेछ धेरै चाहिँ।
अलिकति त पानी औषधिको रूपमा सुरुप्पै खाने, चट टाउको दुखेको ज्वरो आएको त त्यति स्वच्छ पानी आएको छ क्या।
होस् र त मजाउलेको टकरा टकारा सबै शेर्पा गाउँकोहरू जाडो पनि मान्दैन, चिसो पानीमा नुहाउँछ, उनीहरू चिसो पनि लाग्दैन।
स्वच्छ पानी ल्याउँदा ल्याउँदै माथि पारी खनजोत गर्नै भ्याइएन,
अब खाने बेला बितेको छैन कान्छा।
खोइ पराको आमा चाहिँ?
हजुर
बाहिर जानु पऱ्यो।
आमा टोइलेटतिर,
आमा बाहिर जानुभयो।
ए म झौलेको भन्दा पो सम्झी पाएँ नि, म त नै बिर्सी पो गएको।
आमा टोइलेट जानुभएको छ, आउनु हुँदैछ।
मजाउलेको टकरा हुँदो रहेछ।
72 वर्ष पुग्नु भएको अरे।
कति अरे कान्छी?
72।
9 साल पऱ्यो नि त,
के
हजुर
9 सालको भयो।
अलि हेरेर भर्खरकै हुनुहुन्छ त।
72 भत्ता थाप्नु हुँदो रहेछ, 72 वर्ष पुग्नुभएको अरे।
एकजना भारी दाउरा बोक्ने त शेर्पी त होइन नि, हामीले चाहिँ फुलीहरू ल
उहाँ तामाङ नि? हजुर
ए र त हामीले चाहिँ फुली लाउनु भएको छ भन्दै थियौँ।
माछान् पनि हौ पनि
कसले पर्ने होला नि, भाग्छ भनेर होला,
हजुर
हिँड्छन् भनेर
निस्केर भाग्छ भनेर टिप्नु होला ढुङ्गोले।
होला हौ दिदी। मल पनि कालै देखिँदैन त हौ, रातो पो देखिन्छ त हौ। रातो पो देखिन्छ त मल त होइन, फुस्रो न फुस्रो।
अनि कुहेको भए पो देखिन्छ त। झुसुरे र फुसुरे चाहिँ मलमा।
खुस्रा र खुस्रा छ अनि कहाँ राम्रो देख्छ।
ए थाहा पाउन